Hello guys, welcome back to my channel. So आज मैले जुन हैन यो Transmission line design and consideration unit 2 को चाहिँ यो 15 आवरको छ। यसमा हामीले जुन ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइन टिएलडी को चाहिँ यसमा हामीले आज चाहिँ के पढ्छौँ त भन्दाखेरि यसमा जुन advantage and disadvantage of high voltage transmission line, energy losses हैन, कन्डक्टर एन्ड इन्सुलेटर इकोनोमी, यो टपिकको बारेमा चाहिँ कुरा गर्दैछौँ है त। खासमा पावर ह्यान्डलिङ क्यापासिटी भनेको चाहिँ कस्तो हो त भन्दाखेरि जस्तै एउटा त्यो पावर लस चाहिँ इम्प्रुभ कसरी हुन्छ त, जस्तै कि पावर लस इम्प्रुभ भनेको कम्पेन्सेसन टेक्निकहरूबाट चाहिँ गर्नु सकिन्छ क्या। पावर लसलाई इम्प्रुभ गर्नु नै हाम्रो जुन के हुन्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकहरू युज गरिन्छ, जस्तै सिरिज कम्पेन्सेटर हैन, parallel compensator, shunt compensator use गरेर चाहिँ हामीले चाहिँ पावर लसहरू इम्प्रुभ गर्न सक्छौँ। त्यसमध्ये हाम्रो पावर ह्यान्डलिङ क्यापासिटीको फर्मुला के हुन्छ त भन्दाखेरि V square by XL into sine 30 degree, where 30 degree भनेको डेल्टा पावर एङ्गल है। अनि यसमा भी भनेको भोल्टेज भइदियो, एक्स भनेको रियाक्टेन्स, एल भनेको लेन्थ अफ लाइन र V constant voltage power handling, जस्तै कन्सटेन्ट भोल्टेज भइदियो भने जब यो पावर ह्यान्डलिङ क्यापासिटीमा भोल्टेज कन्सटेन्ट हुन्छ त्यो बेला चाहिँ पावर ह्यान्डलिङ क्यापासिटी चाहिँ बढ्छ क्या, इन्क्रिज हुन्छ क्या। अनि जस्तै अब यहाँनिर भोल्टेज, यदि भोल्टेज बढ्यो भने हैन, भोल्टेज बढिराखेको छ भने त्यतिखेर अब जस्तै जुन हाम्रो स्टेबिलिटीहरू पनि बढिराखेको हुन्छ। जस्तै अब फर इक्जाम्पल हैन, यसको भनेको चाहिँ अब एडभान्टेजहरू भनेको चाहिँ यदि भोल्टेज बढ्यो भने भोल्टेजहरू बढिराखेको केसमा चाहिँ त्यतिखेर इफिसियन्सी पनि हाई हुन्छ, तर पावर लस पनि त्यतिखेर चाहिँ कम भइरहेको हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन यसको हाई भोल्टेज ट्रान्समिसन लाइनको एडभान्टेजहरू चाहिँ त्यस्तो छन्। हाई इफिसियन्सी हुन्छ हैन, जस्तै हाई भोल्टेज भइदिइहाल्यो अनि त्यसबाट त्यहाँनिर लसहरू चाहिँ एकदमै कम हुन्छ हैन। अर्को कुरा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै डिसएडभान्टेज चाहिँ के हुन्छ त भन्दाखेरि हाई भोल्टेजको डिसएडभान्टेज भनेको चाहिँ कोरोना लस भइदिरहेको हुन्छ। अनि त्यस पछाडि अब जस्तै एकदमै कस्ट चाहिँ बढ्ने भइदियो, त्यसको अब जस्तै कन्डक्टरको साइजहरू भइदियो हैन, कन्डक्टरदेखि लिएर अरू अब हाइट अफ पोलहरू त्यस्तो कुराहरू चाहिँ सबै त्यो मेटेरियल कस्टहरू चाहिँ बढ्ने भइदियो। अनि जस्तै अब नम्बर अफ टावरहरू इन्क्रिज हुने भइदियो हैन, त्यस्तै अब मेकानिकल भाइब्रेसनहरू धेरै हुने भइदियो। त्यो भएको कारणले गर्दाखेरि यसको डिसएडभान्टेज चाहिँ त्यतातिर छन्। जस्तै अब पावर फ्लो ट्रान्समिसनको अब ट्रान्समिटेड पावर भनेको चाहिँ के हुन्छ, पी is equal to चाहिँ V square by X into L sine delta हुन्छ। यो चाहिँ कन्सटेन्ट फर्मुला हो पावर ट्रान्समिटेड। यसमा भनेको चाहिँ जस्तै भी भनेको भेलोसिटी, भेलोसिटी होइन भोल्टेज, अनि त्यसरी एक्स भनेको रियाक्टेन्स, एल भनेको लेन्थ अफ लाइन र साइन डेल्टा हुन्छ। त्यो मध्ये अब power flow P is equal to चाहिँ के हुन्छ त भन्दाखेरि sending voltage into receiving voltage divide by reactance into त्यो के अरे length of line sine delta गरिसके पछाडि चाहिँ हाम्रो where voltage V, X is equal to reactance, L is equal to length of line छ। यसमा अब अर्को भनेको हामीले पावर भनेको के थाहा छ त भन्दाखेरि √3 भिआई कस फाइ हुन्छ। अनि यो दुईटालाई चाहिँ जुन अब पावर ट्रान्समिटेड र त्यहाँनिरको पावरलाई चाहिँ इक्वेट गरिसके पछाडि जुन हाम्रो चाहिँ VS into VR by X into L sine delta is equal to √3 VI cos phi गरिसके पछाडि चाहिँ जे आउँछ त्यो कुरा भनेको चाहिँ जुन हामीले यसबाट चाहिँ करेन्ट निकालिन्छ। करेन्ट निकाल्ने के छ त फर्मुला भन्दाखेरि यसबाट करेन्ट निकालिन्छ इक्वेट गरेर। करेन्ट भनेको VS into VR, sending voltage into receiving voltage divide by √3 into reactance into length of line into voltage गरिसके पछाडि हाम्रो करेन्ट आउँछ। अब हामीलाई करेन्ट आइदिइसके पछाडि त थ्री फेजको केसमा पावर लस चाहिँ कति हो त हामीले निकाल्नु सकिहाल्छौँ। त्यो भनेको त 3 into I square R भइदियो। त्यो माथि हामीले निकालेको आईमा चाहिँ त्यो भ्यालु रिप्लेस गरिसकेपछि, आईको भ्यालु रिप्लेस गरिसकेपछि त्यसलाई स्क्वायर गरिन्छ। अनि आर भनेको रेसिस्टेन्स हो, त्यसलाई चाहिँ हामीले चाहिँ रियाक्टेन्स इन्टु लेन्थ गरेर चाहिँ निकाल्नु सकिन्छ। अनि त्यो गरिसके पछाडि हाम्रो चाहिँ यसबाट पावर लस पनि निक्ल्यो। पावर लस भनेको V square sine square del by X square L इन्टु रियाक्टेन्स are गरिसके पछाडि जति आउँछ त्यति भइदियो। अनि पर्सेन्टेज पावर लस भनेको चाहिँ के हुन्छ त भन्दाखेरि PL by P into 100 हुन्छ क्या। Power loss in divide by power into 100 गरिसके पछाडि हाम्रो फाइनल्ली यो एउटा यस्तो constant percentage of power loss आउँछ। त्यसमा भनेको चाहिँ are by x हुन्छ। आर भनेको हाम्रो के थियो? आर भनेको हाम्रो रेसिस्टेन्स भइदियो। R by X into sine delta into 100 गरिसके पछाडि हाम्रो लगभग त्यसबाट चाहिँ पर्सेन्टेज अफ पावर लस आउँछ। त्योमा अब साइन डेल्टाको ठाउँमा डेल्टा भनेको कति हुन्छ त भन्दाखेरि साइन लगभग lesser or equal to 30 degree हुन्छ कि त्यो साइन डेल्टा। साइन डेल्टा भन्नु बित्तिकै पावर एङ्गल अथवा के अरे भन्दाखेरि त्यसबाट जुन यो हामीले 30 डिग्री चाहिँ एजुम्सन गरिन्छ। त्यसबाट गर्दाखेरि R by X into sine 30 भनेको त 1/2 इन्टु 100 गराउँदाखेरि हाम्रो एउटा फर्मुला आउँछ है त। पर्सेन्टेज अफ पावर लसको चाहिँ, पर्सेन्टेज अफ पावर लसको चाहिँ के आएको छ त भन्दाखेरि जुन हाम्रो 50 into R by X गरिसके पछाडि चाहिँ हाम्रो जति पनि छ त्यो भन्ने कुरा चाहिँ हाम्रो लाइनको एउटा लस हो क्या, पावर लस भइदियो क्या। पावर लस निकाल्ने हामीले फाइनली फर्मुला चाहिँ के निकालियो त भन्दाखेरि percentage of power loss is equal to 50 R by X गरिसके पछाडि हाम्रो where R is equal to चाहिँ resistance of a conductor per meter length हुन्छ भने रियाक्टेन्स भनेको चाहिँ reactance of a conductor per meter length आउँछ। त्योबाट गरिसकेपछि पावर ट्रान्समिटेड र जुन हाम्रो पर्सेन्टेज अफ पावर लस चाहिँ यसरी निकाल्न सकिन्छ। यो हुन्छ where power transmission, total power transmitted चाहिँ कति हुन्छ त भन्दाखेरि 0.5 इन्टु के हुन्छ त भन्दाखेरि भी स्क्वायर बाई एक्सएल आउँछ। यो चाहिँ हाम्रो पावर ट्रान्समिटेड है त। अब हामीले चाहिँ यहाँनिर कन्डक्टर।